ओली नेतृत्वको सरकारले तलमाथि गर्यो भने त्यसको जवाफ तपाईँसँग खोज्छन् कि खोज्दैनन्?
होइन, ओली नेतृत्वको सरकार
धनुषाका तपाईँलाई भोट हाल्ने जनताले, मेरो प्रश्न त्यहाँ हो, जबकि तपाईँको त्यहाँ इन्भल्भमेन्ट नै छैन, एक्टिभली इन्भल्भमेन्ट त छैन तपाईँको।
र ओली नेतृत्वको सरकार होइन सञ्जीव बाबु, नभए पनि दलगत राजनीतिमा म पनि जोडिएको छु।
रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएर संसदीय छानबिन समिति गठन गर्नु ठिक कि बेठिक?
लगाएर होइन, लागेको त्यो संसदीय छानबिन समिति ठिक
ठिक कि बेठिक? ठिक होइन त? ठिक। बेचन झा पक्राउ पर्नु ठिक कि बेठिक?
ठिक,
कैलाश सिरोयालाई जुन ढङ्गले पक्राउ गरियो, तपाईँ पनि धनुषा जिल्लाको, ठिक कि बेठिक?
त्यो बेठिक
आरजु देउबा राणालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान नगर्नु ठिक कि बेठिक?
होइन। नगर्नु होइन, नगर्नु कसले रोकेको थियो र?
महामन्त्री तपाईँहरूका माननीय सांसद गगन कुमार थापाले गिरिबन्धुको विषयमा कङ्ग्रेसले प्रतिनिधि सभामा आवाज उठाउनुपर्छ भनेर भन्नु ठिक कि बेठिक?
कस्तो कस्तो जटिल प्रश्न
पास गर्न सक्नुहुन्छ माननीयजी, त्यो अप्सन पनि छ तपाईँसँग।
होइन, त्यो विगतको कुरा हो।
होइन, भर्खरै कुरा हो, सरकार गठनभन्दा केही दिन मात्र अगाडिको कुरा हो माननीयजी, म स्मरण गराउँछु यहाँलाई।
अगाडि बढ्नु बेठिक।
आरजु देउबा राणालाई नेपाली कङ्ग्रेसले मन्त्री बनाउँदा बनाइसक्यो नि त, जनता माझ कङ्ग्रेसलाई माथि लग्ला कि तल लग्ला कि यति अहिलेकै अवस्थामा राख्ला?
नेपालको राजनीतिमा कस्तो छ, ताते खाउँ जली मरौँ होइन भने तपाईँको रातोरात मान्छे कसरी धनी हुँदो रहेछ, त्यो पनि हुन्छ मान्छेको तपाईँको मिलोमतोमा।
सवाल जवाफको अवस्था चाहिँ अहिलेको ओलीजीकै नेतृत्वको सरकारमा चाहिँ केन्द्रित भयो नि त। बेस, नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले दुई ठुला गठबन्धन अर्थात् दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको संयुक्त सरकार छ, जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। अहिले कङ्ग्रेसका माननीय, एमालेका माननीय सांसद मात्र होइन, पब्लिक मात्र होइन, स्वयं अहिले क्याबिनेटका मन्त्रीहरू के भनिरहेका छन् भने अहिलेको यो वर्तमान ओली नेतृत्वको सरकारलाई गल्ती गर्ने छुट छैन। अर्थात् आज गल्ती भइहाल्यो, हिजो हामीले सरकार बनाउँदा गल्ती गरिहाल्यौँ, जे जे भयो भयो, अब चाहिँ जनताहरू हामी चाहिँ ठिक काम गर्छौँ है भन्ने त्यो छुट चाहिँ अहिले ओली नेतृत्वको सरकारलाई त्यो छुट छैन। किनभने अहिलेका यी दुईवटा ठुला दलको गठबन्धनबाट बनेको ओली नेतृत्वको सरकार असफल भयो, जनताका अपेक्षा अनुसार काम गर्न सकेन भने त्यसले चाहिँ अहिलेको शासन व्यवस्था, अहिलेको पद्धतिमाथि नै आम सर्वसाधारणलाई वितृष्णा बढ्ने प्राय लगभग निश्चित देखिएको छ। त दर्शकवृन्द, हामीले आजको कार्यक्रममा यो किन प्रसङ्ग जोड्दैछौँ भने ओली नेतृत्वको सरकारमा यस्ता प्रश्न किन आउँछन् भन्दा यसका दुईवटा मात्रै म एउटा घटना स्मरण गराउन चाहन्छु। घटना नम्बर 1, विक्रम सम्वत 2077 साल माघ 21 गते ओली नेतृत्वको सरकारले के गर्छ भने संसद विघटन गरिदिन्छ। त्यति मात्र गर्दैन, संवैधानिक परिषदको बैठक बसाल्छ, विघटन गरिसकेपछि अध्यादेश ल्याउँछ र संवैधानिक परिषदबाट सिफारिस गर्छ र के लेखिन्छ भन्दाखेरि विभिन्न संवैधानिक निकायमा पदाधिकारी र प्रमुख व्यक्तिहरूको नियुक्ति गरिन्छ र के लेखिन्छ भने नेपालको संविधान 2072 को विभिन्न धारा बमोजिम भनेर यो खालको एक किसिमले भन्ने हो भने यसलाई कानुनी भाषामा भन्दा यो खालको किर्ते काम गरेर चाहिँ नियुक्त गरिन्छ। फलस्वरूप आज पनि अख्तियार लगायतका विभिन्न संवैधानिक आयोगमा चाहिँ ती व्यक्तिहरू पदासीन छन्, काम गरिरहेका छन्। अदालतमा यो भनेको के हो, अदालतले यसको व्याख्या गर्नु पर्यो, किनभने कानुनको व्याख्या गर्ने अन्तिम निकाय त अदालत हो, त्यो भनेर रिट दर्ता हुन्छ। तर अहिलेसम्म अदालतले यो भनेको के हो भन्ने कुरा तपाईँ हामी आम जनतालाई भनेकै छैन। घटना नम्बर 2, विक्रम सम्वत 2076 साल माघ 6 गते राष्ट्रिय सभामा ओलीजीकै हस्ताक्षरमा, हेर्नुहोस् है, ओलीजीको नेतृत्वको सरकारले ओलीजीकै हस्ताक्षरमा दुईवटा विधेयक दर्ता गर्छ। त्यो अहिले पनि छलफलकै क्रममा छ। भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयक 2076 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक कसको हस्ताक्षरमा दर्ता हुन्छ राष्ट्रिय सभामा? ओलीजीको हस्ताक्षरमा। त्यसमा के गरिन्छ, सर्टेन कन्डिसनमा 5 वर्षको, अर्थात् कसैले भ्रष्टाचार गर्यो भने थाहा पाएको मितिले 5 वर्षभित्र चाहिँ भ्रष्टाचारको मुद्दा चलाइसक्नु पर्ने, अदरवाइज त्यो मुद्दा नचल्ने। भ्रष्टाचार जस्तो एउटा गम्भीर प्रकृतिको अपराधमा पनि यो खालको हदम्याद ल्याइन्छ। यो क्रियाकलाप कसको पालामा हुन्छ? ओली नेतृत्वको सरकारमा। कहिले हुन्छ? विगतमा भएको छ। सायद त्यसैले होला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको महाधिवेशनमा भ्रिकुटी मण्डपमा के भन्नुभएको थियो भने ओली नेतृत्वको सरकार अधिनायकवादी सरकार हो, न जनताले रुन पाउँछन् न हाँस्न पाउँछन्। सायद यस्तै यस्तै क्रियाकलापले चाहिँ सायद शेरबहादुर देउवाले पनि त्यसबेला भन्नुभएको थियो। त्यसबेला कङ्ग्रेस सरकारमा थिएन। त दर्शकवृन्द, अब यति बेला कङ्ग्रेस सरकारमा छ। कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, राणा शासनको समयदेखि पञ्चायती व्यवस्थादेखि लिएर पछिल्लो समयमा संविधान निर्माण गर्ने अवस्थामा आउन्जेलसम्म नेपाली कङ्ग्रेसले इनिसिएसन लियो, नेतृत्वदायी भूमिका गर्यो। अब अहिले कङ्ग्रेस ओलीजीसँग मिलेर सरकारमा छ। गएका दिनमा यो खालको क्रियाकलापहरू भएका छन् र संसदमा आउँदा आउँदै ओलीजीले एक दुईवटा कुरा विवादित पनि बनेको छ, सभामुखले रुलिङ गर्नुभएको छ। त यो जुन क्रियाकलापहरू छ, अब यी क्रियाकलापलाई हामीले कसरी हेर्ने? कङ्ग्रेसले अब कसरी एकातिर सरकारमा छ, अर्कोतिर केही गडबड हुन्छ कि भन्ने खबरदारी पनि गर्ने स्थिति रहेको छ। अहिले बिजुलीका विषयसम्म आएका छन्। हो दर्शकवृन्द, यी समग्र विषय परिस्थितिमा अहिलेको सरकारलाई गल्ती गर्ने छुट छैन भन्ने हेतुका साथ स्वयं मन्त्रीले पनि बोलिरहेका छन् आज। यही हेतुका साथ अहिलेका नेपाली कङ्ग्रेसका माननीय सांसद, जसले 79 मङ्सिर 4 को निर्वाचनमा धनुषा जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उहाँ निर्वाचित हुनुहुन्छ। अहिले सार्वजनिक लेखा समितिमा पनि उहाँ, त्यसको पनि उहाँ सदस्य हुनुहुन्छ। माननीय सांसदको हैसियतले अहिले बिजुलीको विषयमा पनि उहाँले आफ्नो विचार र धारणाहरू पनि राखिरहनु भएको छ। अहिलेको समग्र घटनाक्रम र परिवेशमा त्यसैको पेरिफेरीमा रहेर आजको हेडलाइन टकमा हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद माननीय पूर्व मन्त्री, उहाँले विगतमा कृषि मन्त्रालयको नेतृत्व पनि कुनै बेला गरिसक्नु भएको थियो। उहाँ हुनुहुन्छ रामकृष्ण यादव। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
के छ, कङ्ग्रेस अहिले एकातिर सरकारमा भएर पब्लिकलाई सेवा डेलिभरी गर्ने अवस्थामा पनि छ। अब ओलीजी नै प्रधानमन्त्री भएपछि के हो कसो हो अलिकति चनाखो हुने पनि अवस्थामा छ भन्छन्, कसरी हेर्नु भएको छ यसलाई?
अनि चनाखो भन्ने जुन शब्द छ, सावधानी अर्को भाषामा या सतर्कता त कुनै पनि व्यक्ति र कुनै पनि राजनीतिक दलले चाहिँ रहिरहनुपर्छ। किनभनेदेखि एक दिनकै रुटिनले, एक दिनकै कार्यक्रमले वर्ष दिनको कार्यक्रम सफल हुन्छ भन्ने कुरा हुँदैन। त्यो योजना हुन्छ, तर सावधानी र सतर्कता त राजनीतिमा त चाहिन्छ नै। तर त्योभन्दा पनि अहिले यहाँले जुन भन्नुभएको छ कि नयाँ सरकारको बारेमा, नेपालमा नयाँ राजनीतिक परिवर्तन भएको छ, नयाँ राजनीतिक समीकरण तपाईँको स्थापना के अरे गठबन्धन बनेको छ र त्यो गठबन्धन ऐतिहासिक दुईटा पार्टीको बिचमा ऐतिहासिक नै गठबन्धन भएको छ र यो गठबन्धनलाई आम जनताले नजिकबाट निहालेर हेरी पनि रहेको छ र आम जनतामा एउटा खुसीको लहर पनि आएको छ र आम जनता यसलाई गम्भीरतापूर्वक हेरी पनि रहेको छ। किनभनेदेखि यो देशमा लोकतन्त्रको स्थापनाको लागि, प्रजातन्त्रको पुनर्स्थापनाको लागि र प्रजातन्त्रको स्थापनाको लागि यो दुईटा पार्टी, जो दुईटा पार्टीको बिचमा अहिले गठबन्धन भएको छ, यो दुईटा पार्टीको लामो इतिहास छ। पञ्चायतको विरुद्धको इतिहास छ, राणाको विरुद्धको पनि इतिहास छ र बिचमा विभिन्न किसिमको 2046 सालको आन्दोलनमा पनि तपाईँको दुईटै पार्टीको भूमिका र इतिहास छ र त्यसै गरी तपाईँको 2062-63 को आन्दोलन, जनआन्दोलन दुमा पनि भूमिका छ। यो सब कारणबाट निश्चित रूपमा यो दुईटा पार्टी ऐतिहासिक पार्टी हो। यो दुईटा पार्टीको मुलुकमा योगदान पनि छ, यो दुईटा पार्टीको भूमिका पनि छ र यो दुईटा पार्टीको देशभरि हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, हरेक कुना काप्चामा होस्, कसैको राम्रो, कसैको नराम्रो, कसैको बढी, कसैको कम सङ्गठन पनि छ। र त्यसै कारणले गर्दा आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माणपछि दुईचोटि हजुरको 3 निकायको निर्वाचन सम्पन्न भएको छ, प्रतिनिधि सभाको, प्रदेश सभाको र स्थानीय तहको। र संविधान जारी गर्ने बेलामा विगततिर नजाउँ, नेपाली कङ्ग्रेसको पनि यो देशमा लामो इतिहास छ र 46 सालपछि नै कुरा गऱ्यो भने जस्तै दुईटै पार्टीको मिल्यो, दुईटै पार्टीको तपाईँको योगदान छ र दुईटै पार्टीको बिचमा प्रतिस्पर्धा पनि हुँदै आएको छ। फर्स्ट र सेकेन्ड, कुनै बेला नेपाली कङ्ग्रेस पहिलो स्थान, कुनै बेला एमाले पहिलो स्थान, कुनै बेला यो सेकेन्ड, कुनै बेला त्यो सेकेन्ड, यसरी हुँदै आएको छ। त्यसै कारण दुईटै पार्टीको तपाईँको सङ्गठन पनि देशव्यापी छ। र अहिले वास्तवमा जुन अब दुईटा निर्वाचन जुन तिनै तहको सम्पन्न भएको छ र संविधान बनाउने बेलामा कुन परिवेशमा संविधान, लोकतान्त्रिक संविधान हामीले घोषणा गर्यौँ, मुलुक असफलतातिरको बाटोमा उन्मुख भइरहेको थियो। आम जनतालाई आशंका उत्पन्न भएको अवस्था थियो कि अब दोस्रोचोटिको संविधान सभाबाट पनि संविधान मुलुकले र मुलुकवासीले तपाईँको पाउन सक्दैन कि भन्ने आशंका थियो। त्यसलाई चिरेर संविधान बन्यो। अब यो तिनटीमा तपाईँको वास्तवमा त्यो बेलामा पनि संविधानमा जुन केही परिवर्तनका कुराहरू पनि त्यो बेलामा महसुस गरेका थिए कि संविधानमा जो उनीहरूले संविधान बनाउँदैछौँ त्यसमा अहिले हतारमा बनिरहेको छ, केही कुराहरू तपाईँको समेट्नु पर्नेछ, केही कुरालाई संशोधन गर्नुपर्नेछ त्यो कुराहरू। तर पहिलो प्रतिनिधि सभाको निर्वाचनमा पनि यहाँलाई थाहै छ, देशवासीलाई थाहै छ, त्योमा पनि तपाईँको सरकार बन्यो, सरकार जन्यो, राम्रो उथलपुथल नै भयो, उथलपुथलकै दिन नै रह्यो। अहिले दोस्रो निर्वाचन भएको छ। अब दोस्रो निर्वाचनमा पनि अब कुनै बेला योसित गठबन्धन, कुनै बेला अर्कोसित गठबन्धन, कुनै बेला अर्कोसित गठबन्धन, विभिन्न किसिमको उतार चढाव आम जनताले तपाईँको दुईटा पार्टीले पनि र आम पार्टीले पनि भोग्दै आएको पनि हो, देख्दै पनि आएको छ। त्यसकारण यो सबै कुराहरू विगतका कुराहरूलाई संविधान संशोधनको आवश्यकता, विकासको तीव्र गतिहरू तपाईँको तीव्र रूपमा अगाडि बढी नरहेको अवस्था, शान्ति सुरक्षा तपाईँको आम जनताले अनुभूत गर्न पाइरहेको नपाइरहेको अवस्था, यी सम्पूर्ण अवस्थालाई तपाईँको ध्यानमा राखेर जुन किसिमको प्रतिनिधि सभाभित्र र प्रतिनिधि सभाभित्रको तपाईँको प्रभाव सातै प्रदेशमा पनि पर्ने गरेको थियो। अहिलेसम्म नै तपाईँको भनौँ न 24-25 पटक त अब तलदेखि मतलब केन्द्रदेखि प्रदेशसम्म सरकारको तपाईँको पुनर् के अरे हेरफेर भएको छ, शपथ ग्रहण पनि भएको छ, गठन पुनर्गठन पनि भएको छ। र यो सब कुरालाई ध्यानमा राखेर दुईटा पार्टीको बिचमा जुन 7 बुँदे सहमति भएको छ त्यो 7 बुँदे सहमति निश्चय रूपमा जनताको भावना अनुसारको नै सहमति हो र त्यो सहमतिको पालना चाहिँ दुईटै पार्टीको शीर्ष नेताबाट पनि, सरकारबाट पनि र अन्य राजनीतिक दलहरूबाट पनि जो सरकारको गठबन्धनमा सहभागी छन् उहाँहरूबाट पालना गर्ने कुरामा चाहिँ जसरी अहिले सहमति भएको छ त्यो कायम राख्नुपर्छ,
भनेको तपाईँहरू यो सहमति अनुसार त्यसलाई पालना गर्नमा सबै पक्षबाट हामी प्रतिबद्ध छौँ र गर्नुपर्छ भन्ने तपाईँको धारणा।
गर्नुपर्छ, गर्नुपर्छ।
जस्तो माननीयज्यू, अब यो त विगतको कुरा तपाईँले फेरिस्त भन्नुभयो, मैले एकछिन तपाईँलाई क्रस पनि गरिनँ होइन, विगतको एकचोटि रिमाइन्ड गराउनु भयो तपाईँले। अब अहिले तपाईँहरूले जसरी सहमति गर्नुभएको छ र हामी यो गर्छौँ भनेर आउनु भएको छ, त्यसमा एउटा तपाईँहरूले गर्ने इमान्दारिताको कुरा एउटा पाटो रह्यो। अर्को पक्ष चाहिँ के रह्यो भन्दाखेरि तपाईँहरू एक किसिमको अहिलेको सरकार चाहिँ अहिले एउटा अग्नि परीक्षामा पनि छ। आज मन्त्रीले नै बोल्नु भएको छ हामीलाई गल्ती गर्ने छुट छैन,
होइन, त्यो यस कारणले अग्नि परीक्षा होइन, उहाँले पनि सही कुरा नै भन्नुभएको छ। किनभनेदेखि विगतका गल्तीहरूको उपज र विगतका गल्तीहरूलाई नदोहोऱ्याउनको लागि र
भनेको यसपल्ट गल्ती गऱ्यौँ अब फेरि एक्सक्युज गरेर भन्न पाइँदैन, अब
विगतमा जुन संवैधानिक दृष्टिकोणले होस्, सुशासनको दृष्टिकोणले होस्, विधिको शासनको दृष्टिकोणले होस्, विकासको गतिरोधलाई तपाईँको अगाडि बढाउन समाप्त गर्नको लागि होस्, त्यो सबकोलाई महसुस गरेर नै अहिलेको तपाईँको समीकरण बनेको छ।
गति दिने।
त्यस कारणले गर्दा विगतमा जे जस्ताबाट जुनसुकै पार्टीबाट, जुनसुकै पार्टीको नेताबाट, जुनसुकै सरकारबाट जुन गल्तीहरू भएको थियो त्यो यो दुईटी मध्ये त्यसलाई तपाईँको अब भएको विगतको गल्तीबाट समीक्षा, विगतको गल्तीलाई समीक्षा गरेर त्यसलाई तपाईँको वास्तवमा त्यसबाट पाठ सिकेर वास्तवमा नै यो दुईटा के अरे पार्टीको बिचमा सहमति कायम भएको छ र यो सहमति त्यो विगतका गल्तीहरू तपाईँको संवैधानिक दृष्टिकोणले होस्, राजनीतिक दृष्टिकोणले होस्, स्थिरताको दृष्टिकोणले होस्, सुशासन कायम गर्नको लागि होस्, यो सबै दिनको लागि नै यो सरकार मतलब दुईटा पार्टीको बिचमा 7 बुँदे सहमति भएको छ। त्यसकारण यी दुईटा पार्टीको र वर्तमान सरकारलाई विगतको गल्तीहरू दोहोऱ्याउन र कुनै पनि गल्तीहरू नगर्न निश्चित रूपमा छुट छैन। यस कारणले कि मान्छे सचेत भएर देखिरहेको छ।
जस्तो नि माननीयज्यू, अब जस्तै भनौँ न ओलीजीको नेतृत्वमा अहिले सरकार छ, तपाईँहरू कन्फर्म हुनुहुन्छ ओलीजीबाट गडबड हुँदैन भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
यस कारणले होइन, विगतमा जे जस्ता गल्तीहरू भएको होला होइन, निश्चित रूपमा यहाँले उदाहर्नु भएको छ।
दुईटा उदाहरण त मैले अघि भने तपाईँलाई,
अब एक दिनको भएको छ त्यो सब जगजाहेर कुरो हो, तर एउटा गल्ती हुँदैमा त्यो मान्छे सधैँ गल्ती नै गर्छन् होइन, गल्ती नै गर्छन् भन्ने कुरा होइन।
त्यही त भनेपछि अहिले ओलीजी सच्चिनु भएको छ,
त्यो कुराहरूलाई तपाईँको विगतमा, अब विगतमा जे भयो, मैले अघि नै पनि यहाँलाई अनुरोध गरेँ कि त्यो पाठलाई समीक्षा गरेर अब हामीले वास्तवमा अब जुन विगतका सरकारहरू गल्ती गर्दै गरे, त्यो गल्तीहरूबाट जनताहरू निराश भए, जनताहरूले जुन किसिमको आशा र विश्वास यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानद्वारा बनेको सरकारप्रति आशा र विश्वास राख्थ्यो, त्यो बिस्तारै तपाईँको समाप्त हुँदै गएको जुन अवस्था थियो त्यसलाई कायम गर्नको लागि, त्यसलाई तपाईँको के छ भनेदेखि ताजगी बनाउनको लागि, जनतालाई तपाईँको उत्साहमा ल्याउनको निम्ति जुन यो दुईटाको बिचमा पार्टीको बिचमा सहमति भएको छ, त्यो सहमति तपाईँको के छ भनेदेखि गल्ती गर्नको लागि भएको त होइन, यो त्यो छुट छैन।
त्यो छुट छैन।
त्यस कारणले निश्चित रूपमा यो दुईटा पार्टीको इतिहास पनि छ, दुईटा पार्टीको योगदान पनि छ, दुईटा पार्टीप्रति आम जनताले विश्वास गरी पनि रहेको छ। त्यस कारणले विगतको गल्तीहरू अन्य राजनीतिक दलहरूले गरेको गल्ती जस्तो यो दुईटा पार्टी र वर्तमान सरकारले गल्ती गर्दैन भन्ने के छ भनेदेखि मलाई पनि विश्वास छ र त्यो विश्वास के अरे विश्वास जुन आम जनताको छ त्यो टुट्न दिनु हुँदैन। म त्यही आग्रह गर्न चाहन्छु।
ठिक छ मानवजी, अब अलिकति प्रतिनिधि सभालाई स्मरण गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको विषयमा कुरा आयो। तपाईँहरूले सहकारीको विषयमा प्रतिनिधि सभामा आवाज उठाउनुभयो, छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति। मैले अलिकति रिमाइन्ड गराउँदैछु। तर प्रचण्डजीले के गरिदिनु भयो भन्दाखेरि पोडियममा गएर प्रधानमन्त्रीले क्लिन चिट दिनुभयो, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनिदिनु भयो। तपाईँहरूले के भन्नुभयो भने प्रधानमन्त्री भनेको के अदालत हो? अब भोलि छानबिन समितिले जे भन्छ त्यसपछि हुन्छ नि त के हो कुरो, क्लिन चिट हो कि दोषी हो भन्ने कुरा। प्रधानमन्त्रीले पोडियममा उभिएर सहकारीको विषयमा क्लिन चिट दिन मिल्छ आफू अदालत जस्तो भनेर तपाईँले प्रश्न त उठाउनु भयो नि त्यस बेला, त्यो मिल्दैन थियो होइन त। अब अहिले गिरिबन्धु एउटा संवैधानिक एउटा भनौँ न इजलासले, अदालतले एउटा चाहिँ फैसला आदेश गरेको छ। प्रधानमन्त्री भएर त्यो मसी सुक्न भएको छैन, ओलीजी प्रधानमन्त्री हुँदा नहुँदै पोडियममा गएर प्रधानमन्त्रीले त्यो चाहिँ यस्तो यस्तो हो, तपाईँहरू राम्रोसँग अध्ययन गर्नुहोस्, के चाहिने नचाहिने बिना प्रमाण तपाईँहरू तुकको कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ मेरो कुनै संलग्नता छैन, मेरो मन्त्री परिषदको कुनै संलग्नता छैन, यो हो ऊ हो भनेर अदालतले गरिसकेको आदेश र फैसलाभन्दा पनि अझ त्योभन्दा माथिको एपेक्स लेभलको अदालत बनेर ओलीजीले चाहिँ त्यहाँनिर त्यसरी विश्लेषण गर्न मिल्छ कि मिल्दैन माननीयज्यू?
होइन, त्यो बेलाको प्रधानमन्त्री अब सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले जुन बोल्नुभएको थियो होइन, हाउसमा तपाईँको व्यापक कुरा उठिरहेको थियो।
त्यसमा त तपाईँले गलत भन्नुभयो,
हाउसमा मात्रै उठिरहेको थिएन कि देशभरि तपाईँहरूको सञ्चार माध्यमबाट पनि उठिरहेको थियो, कुरा जायज पनि थियो र त्यो जायज कुरालाई तपाईँको सम्मान्य प्रधानमन्त्रीजीबाट देशको अभिभावकको पदमा उहाँ बस्नुभएको थियो, अभिभावक हुनुहुन्थ्यो त्यो बेलामा। उहाँ जस्तो तपाईँको एउटा सम्मानित पदमा बसेको व्यक्ति सम्मान्य प्रधानमन्त्रीजीको मुखबाट त्यसरी तपाईँको नभन्नुपर्ने थियो। र आज पनि जुन वर्तमान के अरे मतलब सम्मान्य प्रधानमन्त्री जुन अब टी एस्टेटको बारेमा जुन अब गिरिबन्धु बारेमा जुन भनिरहनु भएको छ होइन, भन्ने उहाँले तपाईँको यो मेरो पालामा यस्तो भएको होइन, यस्तो यस्तो भएको हो भनेर उहाँले तपाईँको प्रतिनिधि सभाको बैठकमा पनि बोल्नु भएको छ, उहाँले तपाईँको अरू ठाउँमा पनि बोल्नु भएको छ।
होइन? आफ्नो बारेमा आफै बोल्दै हिँड्नुभयो क्या प्रधानमन्त्रीले। तर एज अ प्राइम मिनिस्टर र बोल्नु र अब यतातिर प्रतिपक्षमा भएर अथवा प्राइम मिनिस्टर नहुँदाखेरिको अवस्थामा बोल्नु त फरक होला नि।
किनभनेदेखि विरोधको लागि
गिरिबन्धु टी स्टेटको विषय सरसर्ती हेर्दा भनौँ न, नयाँ बानेश्वर संसद भवनको जग्गा चाहिँ लिने अनि उ त्यो परको डाँडाको जग्गा दिने सट्टा भर्ना भने जस्तै कहाँ बिर्ता मोडको करोडौँ रुपियाँ कट्ठाको जग्गा छ, अनि केचना कबल भन्ने ल हेर्नुहोस् त,
होइन, त्यसको बारेमा त अब संवैधानिक निकायहरू छ, सरकार छ, नेपालका छ, अन्यहरू पनि छ र उहाँले त्यो बेलाको अब जुन उहाँको बारेमा जुन आरोप लाग्दै आएको छ, प्रतिनिधि सभामा पनि उहाँले रोस्टमैबाट आफ्नो कुराहरू राख्नुभएको छ, अस्ति पनि उहाँले राख्नुभएको थियो। त्यस कारणले गर्दा अब त्यो बारेमा त तपाईँको उहाँले अब उहाँमाथि
अनि उहाँको बानी के बानी फेरि पनि लगभग त्यही सङ्केत जस्तो देख्यो नि ओलीजीको।
उहाँमाथि आरोप लागेपछि उहाँको नामै किटान गरेर कसैले भनेपछि होइन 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 आफ्नो बारेमा त आफै उहाँले प्रश्न गरेर मात्रै त हुँदैन, तर आखिर होइन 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 बोल्न त बोल्नु भएको थियो, तर त्यसको त निकाय त छ नि होइन।
त्यसो आफ्नो बारेमा आफै प्रष्टीकरण दिने। अब रवि लामिछानेले पनि आफ्नो बारेमा मैले केही गरेको छुइनँ भनिरहेको थिएँ त। त्यसो भए
तर के छ भनेदेखि प्रभावित पार्नु हुँदैन भन्ने मान्छेमा हुन्छ कि आफ्नो बारेमा तपाईँको अब विभिन्न जुन निकायहरू छ
उयो हिन्दी भाषामा भन्छ कि अपने मुसे अपनी तारिफ क्या गरे भने जस्तो।
त्यो हुने त्यो त वास्तवमा होइन, तर त्यो बन्धुको बारेमा त उहाँले बोल्नु भएको छ, राख्नु भएको छ कुरा।
अब मैले त्यही फेरि जोड्दैछु कि ओलीजीको बानी नै के तपाईँले भन्दै हुनुहुन्छ अब त्यो हुँदैन, हुन्छ तपाईँहरू सँगै हुनुहुन्छ अहिले होइन, तपाईँहरू पनि त्यो वाचडक त गर्नै पर्ला। अब प्रधानमन्त्री भएको सायद दोस्रो दिन थियो होला होइन, सभामुखले रुलिङ गर्ने स्थिति आयो, त्यो राम्रो कि नराम्रो? सभामुखले केपी शर्मा ओलीजीलाई आएको 2 दिनमै प्रतिनिधि सभामा बोल्दा सवाल जवाफको क्रममा माननीयहरूको रुलिङ गर्नु त्यो घटना राम्रो कि नराम्रो? तपाईँको व्यक्तिगत विचार
होइन, त्यो बेलामा अब सामान्य प्रधानमन्त्रीजी रोस्टमबाट बोलिरहनु भएको थियो, प्रश्नोत्तरको कार्यक्रम त्यो दिन थियो।
थियो।
मान्य हजुर तपाईँको त्यो प्रश्न पनि पहिलेदेखि तपाईँको दिएको हुन्छ, उत्तर पनि पहिलेदेखि तपाईँको त्यो तयार भएर तपाईँको आउँछ, प्रधानमन्त्रीजी आफ्नो वाचन गर्नुहुन्छ र मान्यजीहरू पनि तपाईँको प्रश्न सोध्ने कार्यक्रम हुन्छ। अब मान्यजीहरूको पनि के हुन्छ, दुईवटा प्रश्न तपाईँको पहिलेदेखि तयार पारेको हुन्छ र सोध्ने बेलामा तपाईँको तीनवटा प्रश्न सोधिरहनु भएको हुन्छ।
एउटा एडभान्समा गइहाल्छ,
एउटा अर्को तपाईँको अब सामान्य प्रधानमन्त्रीजी आएपछि कतिवटा प्रश्न सोधौँ, कतिवटा प्रश्न बनाऊ, मान्यजीहरूको पनि चाहना तपाईँको बढ्दै जान्छ। अनि त्यो क्रममा तपाईँको सामान्य प्रधानमन्त्रीबाट पनि हजुरको तपाईँको अलिकता हुन्छ नि होइन, व्याख्या गरेर हजुरको तपाईँको अब त्यही क्रममा तपाईँको अब पूर्व अर्थमन्त्रीजीले तपाईँको भन्नुभयो कि यो कुन विषयमा बोलिरहनु भएको छ, उहाँले त्यही जवाब दिनुभएको थियो।
लिकबाट यसो दायाँ बायाँ
होइन होइन उहाँले पनि भन्नुभयो कि
कुन प्रश्नको उत्तर दिइरहनु भएको छ? हामी एमालेको कार्यकर्तालाई पार्टीको कार्यक्रममा सम्बोधन गरे जस्तो माननीयहरूलाई गर्नु भएन।
होइन होइन त्यसैमा उहाँले पनि कुनै त उहाँले पनि नराम्रो बोल्नु भएको थिएन, सामान्य प्रधानमन्त्रीजी बोल्नुभयो होइन, मैले पनि त्यसै बारेमा तपाईँको अलिकता व्याख्या गरेर बोल्न लागेको थियो। मैले तपाईँको कसैलाई उत्तेजित र विवाद बढाउनको लागि मैले बोलिरहेको छैन भनेर उहाँले पनि भन्नुभएको थियो। त्यसपछि अब मान्यजीको तपाईँको अब रुलिङ के अरे मतलब के अरे नियमापति भएपछि सामान्य सभामुखजीले प्रधानमन्त्रीजीलाई पनि ध्यान आकर्षण गराउनु भयो, निर्देशन दिनुभयो हजुरको। त्यसपछि त उहाँ एक शब्द पनि अगाडि बढ्नु भएन, त्यही लाइनमा जवाब दिनु।
ठिक छ माननीयजी, अब अर्को प्रसङ्ग, जस्तै प्रधानमन्त्री KP Sharma Oli as a prime minister भइसकेपछि म फेरि संसदकै गतिविधि, भोलिदेखि फेरि अर्को संसद पनि छ, तपाईँहरूको कन्टिन्यू नै छ, तपाईँ पनि सार्वजनिक लेखा समितिमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले व्यवसायी उद्योगीहरूले चाहिँ 8 अर्ब रुपियाँ बिजुलीको अतिरिक्त शुल्क कसरी तिर्ने के गर्ने भन्ने विषयमा तपाईँहरू अहिले पनि छलफल गरिरहनु भएको छ। अब नेक्स्ट बैठकबाट चाहिँ तपाईँहरूका सार्वजनिक लेखा समितिका सभापतिले चाहिँ टुङ्ग्याउने भन्नुभयो, तपाईँ पनि बहसमा छलफलमा भाग लिइरहनु भएको छ। ओलीजी आउँदा आउँदै केही बाहिर बोल्ने व्यक्तिहरूले जो ओलीजीको कट्टर समीक्षक छन्, विरोधी पनि भन्छु म, उनीहरूले भविष्यवाणी पहिला के गर्छन् मिडियामा अन्तर्वार्ता दिँदा ओलीजी प्रधानमन्त्री बन्ने चर्चा हुने बित्तिकै जब रातारात त्यो सहमति भयो तपाईँहरूको 7 बुँदे देश र जनताको लागि हितमा गर्छौँ भन्नुभएको छ, त्यो हेर्दै जाउँला। बाहिर समीक्षा के हुन्छ हेर्दै जानुहोस्। ओलीजी अब सरकारमा प्रधानमन्त्री भएपछि सर्वप्रथम त्यो कति अर्ब रुपियाँ बिजुली उद्योगीहरूको छुट गर्नुपर्ने छ, त्यो पहिलो काम नै ओलीजीले त्यही गर्छन् भनेर उहाँका विरोधीहरूले भन्ने, उहाँ प्रधानमन्त्री हुने हल्ला चल्ला बाहिर मिडियाभरि आउने, नभन्दै उहाँ जाँदा नजाँदै कुलमान घिसिङलाई एमडीलाई बोलाएर नेपाल विद्युत प्राधिकरणको त्यही निर्देशन दिने भनेपछि ओलीजीका विरोधी र ओलीजीभित्रको अन्तर कनेक्सन भएर त्यो उनीहरूले पहिले जानकारी पाएका हुन् कि कहिलेकाहीँ भन्छ नि स्याल कराउनु कुखुरो हराउनु भने जस्तो त्यो संजोग मिल्या हो कि ओलीजीले पनि प्रतिनिधि सभामा बिजुली र औद्योगिक व्यवसायको विषयमा फेरि बोली पनि रहनु भएको छ। यो चाहिँ कस्तो कोइन्सिडेन्ट हो अथवा के हो माननीयज्यू?
होइन, नेपालको राजनीतिमा कस्तो छ, तातै खाउँ जली मरौँ। यहाँ अब सत्ता पक्ष प्रतिपक्ष विभिन्न राजनीतिक दल लोकतान्त्रिक शासन व्यवस्थामा हुन्छ नै, हुनु पनि पर्छ र स्वच्छ प्रतिस्पर्धाको भावना राखेर नै अगाडि बढ्नुपर्छ। नेपालमा के देखिन्छ अस्वस्थ प्रतिस्पर्धा गर्ने परिपाटीको विकास भइरहेको देखे मैले पाइरहेको छु। म व्यक्तिगत विचार भन्दैछु। तपाईँले राम्रो काम गरेपछि तपाईँको राम्रो कामको एक शब्द पनि तपाईँको र पनि नभन्ने, त्यसलाई बङ्ग्याएर नेगेटिभ किसिमको बनाएर जनताको बिचमा चाहिँ प्रस्तुत गर्ने भन्ने तपाईँको देखेको। जहाँसम्म अहिले तपाईँको नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीहरूको बिचमा जुन महसुलको बारेमा जुन विवाद उत्पन्न भएको छ, यो विवाद आजको विवाद होइन, पुरानो विवाद हो।
9 वर्ष 10 वर्ष भइसक्यो।
9 वर्ष र 9 वर्ष लगभग वर्तमान जुन निर्देशकजी हुनुहुन्छ उहाँको 7, 8, 9 वर्ष जति एमडी भएको पनि भएको छ। केही कुरामा उहाँको पनि राम्रै काम भएको छ, सबै कुरा उहाँ नराम्रै गर्नुभएको छ भन्ने पनि म भन्दिनँ। तर यो बिचमा दुईटाको, यो दुइटै मुलुकको लागि आवश्यक कुरो हो। नेपाल विद्युत प्राधिकरणको कारणले गर्दा नेपालको अर्थतन्त्रमा पनि बल पुगिरहेको छ र उद्योगी व्यवसायीहरूको कारणले गर्दा पनि बेरोजगारी समस्या लगायत नेपालको अर्थतन्त्रमा बल पुगिरहेको छ। यहाँ अन्तर्गत तपाईँको एउटा लाल आयोग पनि बन्यो। त्यसपछि अन्तर्गत तपाईँको योभन्दा पहिलेकोमा सार्वजनिक लेखा समितिबाट एउटा उपसमिति पनि बनाइएको थियो।
डाक्टर मिनेन्द्र रिजाल संयोजक त्यसको,
अनि त्यसपछि तपाईँको मन्त्री परिषदबाट 2081 त्यो पनि तपाईँको बन्यो र तपाईँको छुट पनि गरेको छ, धेरै अर्ब रुपैयाँ तपाईँको मिना पनि गरेको छ, अदालत पनि गएको छ।
त्यो पनि बन्यो, अदालत पनि गयो,
यो सब कुराहरू छ।
जिल्ला उच्चमै गयो, दुईटै
तर कुनै पनि यो चारवटा जुन अब हामी दुवैजनालाई थाहा भएको कुरा छ, यो चारैवटा निर्णयहरू चाहिँ पूर्ण रूपले कानुनन भएको अवस्था छैन आजको मितिसम्म।
भएन आजको मितिसम्म।
र त्यसै कारणले गर्दा तपाईँको विवादहरू तपाईँको अल्झिएको दिएको छ र त्यसमा इन्ट्रेस्ट पनि बाझिएको छ। त्यो नेपाल विरुद्धीकरण पनि यसको पनि होला, उद्योगी व्यवसायीहरूको पनि नचल्ने पनि बनाइदेऊ, नचल्ने पनि बनायो, त्यो पनि चल्दो हुँदो रहेछ।
त्यो पनि चल्दो रहेछ। हो हो, त्यो चल्दो रहेछ। हो हो,
होइन भने तपाईँको रातों रात मान्छे कसरी धनी हुँदो रहेछ, त्यो पनि हुन्छ मान्छेको तपाईँको मिलोमतोमा। अर्को कुरा 165 र जति तपाईँको 200 जति तपाईँको उद्योगीहरू छ, उद्योगीहरूको भनाइ के भइरहेछ भनेदेखि कि अब जुन दुईवटा थियो नि फिडर लाइन तपाईँको के अरे अब डेडिकेटेड लाइन र फिडर लाइन, अब त्यो बेलामा तपाईँको अब केही दिनसम्म लागि लोड सेडिङको थियो, अब लोड सेडिङ त्यसपछि समाप्त पनि भयो।
डेडिकेटेड र ट्रङ्क लाइन
अनि अन्यहरूलाई तपाईँको टाइम टाइममा बिल बुझाउने गरेर त्यो महिना महिनाको, हामीलाई तपाईँको यो 6वटाको भनाइहरूको हामीलाई एकैचोटि 4 वर्षको एकैचोटि दियो, बिल दिँदैन थियो।
त कुलमानजीले होइन भन्नुभयो।
होइन कुलमानजीले
हिजो तपाईँले कुलमान घिसिङसँग कुरा गर्नुभयो नि तपाईँहरूले समितिमा,
यसले होइन भनिरहेको छ, उसले हो भनिरहेको छ। उसको भनाइ के छ भनेदेखि म बिल माग्छु, मलाई बिल दिइरहेको छैन, मलाई मेरो बारेमा गलत किसिमको प्रचार गरिरहेको छ, उद्योगीहरू चोर हुन्, उद्योगीहरू बिजुलीको बिलतिर मानिरहेको छैन, होइन बिजुलीको बिलतिर मानिरहेको छैन, मलाई नेपाल विद्युत प्राधिकरणबाट आरोप यस किसिमको तपाईँको लगाउने गरेको छ।
बिजुली चोरै भन्ने आरोप लाग्यो नि उद्योगीलाई।
यसको भनाइ भइरहेको छ म तगेदा गर्छु, पैसा म दिँदै आएको छु, महिनापछि मैले बिल दिँदै आएको छु र यसले तपाईँको पैसा तिर्न मानिरहेको छैन भन्ने छ। जे होस्, यो दुईटी बाली अहिले सार्वजनिक लेखा समिति एउटा मिनी पार्लियामेन्ट हो, एउटा आम जनताको तपाईँको विश्वास गरेकै त्यो संस्था हो र त्यो संस्थाले तपाईँको जुन नेपालको अगाडि मुलुकको अगाडि जुन समस्या देखा परेको छ त्यो समाधानको लागि नै तपाईँको अस्ति उद्योगीहरूलाई तपाईँको हामीले कुरा सुन्यौँ, लेखा समितिले सुन्यो, हिजो तपाईँको प्राधिकरणको कुरा पनि सुन्यो। जहाँसम्म सामान्य प्रधानमन्त्रीको कुरा आएको छ, उहाँले पनि उहाँको भनाइ तपाईँको बिल के अरे अब पैसा नबुझ भन्ने होइन, पैसा सबै छोडिदेऊ भन्ने होइन। हिजो मन्त्रीजी सामान्य के अरे मान्य मन्त्रीजी पनि आउनुभएको थियो, उहाँको पनि भाव के थियो उहाँ पनि हाउसमा पनि भन्नुभयो। उहाँको भनाइ हो बाबा यो जुन समस्या छ उद्योगलाई मात्रै बन्दै गरेर उसलाई पैसा लिनु पनि पर्छ, तर जे वास्तविक पैसा छ त्यो ल्याऊ र यसलाई एकैचोटि बन्दै सूचना नदिइकन सम्झाइ नसुनाइकन एकैचोटि त्यसरी गर्नु हुँदैन। किनभनेदेखि नेपाल विद्युत प्राधिकरण पनि नेपाल सरकारी अन्तर्गतको कुरा हो नि, त्यो त बाहिरको कुरा होइन। र सरकार भनेपछि त सबै निकायको सरकार हो। कहाँ असमानता भइरहेको छ, कहाँ दुरुपयोग भइरहेको छ, कहाँ जनताबाट के अरे जनता तपाईँको उत्तेजित हुन के अरे पीडित हुन थालेको छ, त्यो दुइटैको कुरा सुन्ने तपाईँको न नेपाल विद्युतीकरणमा नै भागिरहेको थियो, न व्यवसायीहरू तपाईँको भागिरहनु भएको थियो। त्यसकारण त्यो कारण लागि तपाईँको अहिले तत्कालको लागि समस्या समाधान गरेर उहाँले भन्नुभएको थियो, नेगेटिभ अनुसारले भनेको होइन जस्तो हामीले लाग्यो। तर सार्वजनिक लेखा समितिमा विषय प्रवेश भएको छ, गम्भीरतापूर्वक यसमा छलफल भइरहेको छ र सार्वजनिक लेखा समितिले निकट भविष्यमा कुनै धेरै समय लामो समय लगाएर होइन कि अब 2 दिन हाउस छ, हाउसपछि तपाईँको एउटा निष्कर्षमा पुगेर सरकारलाई तपाईँको सल्लाह र निर्देशन दिन्छ।
तपाईँले बैठकमा एउटा कुरा बोल्नु भएको थियो, मन्त्रीज्यू पनि तपाईँ त्यहाँ अगाडि हुनुहुन्थ्यो, कुलमान घिसिङ पनि हुनुहुन्थ्यो।
हजुर,
दुवै पक्षको मिलोमतो नभई यो खालको कार्यान्वयन नहुने अवस्था चाहिँ आउँदैन भनेर तपाईँले समितिमा बोल्नु भएको थियो नि।
निश्चितमा मैले बोलेको थिएँ, मैले बोलेको छु र अहिले पनि म बोलिरहेको छु।
तपाईँले त्यही वर्ड बोल्नु भएको छ,
विवाद तपाईँको स्वार्थ बाजिएको विवाद हो, दुवै होइन स्वार्थ बाजिएको विवाद हो।
तपाईँले यही ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ बैठकमा।
व्यवसायीहरू पनि पूर्ण रूपमा तपाईँको निष्पक्ष होला भन्ने पनि छैन। यो विद्युत नेपाल विद्युत बारेमा तपाईँको के भनेदेखि अब यत्रो भइरहेको छ, सबलाई थाहा भएको यो पनि यसमा पनि सब तपाईँको दुधेले धोएको कर्मचारी तपाईँको छन्, त्यसको पनि ऊ छैन। त्यसकारण स्वार्थ बाजिएको कुरा हो। यसले पनि तपाईँको केही अब होला अब आन्तरिक कुराहरू, यसले यसको कुरा उसले नमानेको होला, उसको कुरा नमानेको जे होस् त्यो हुनसक्छ। त्यसकारण मैले त निश्चित रूपमा भनेको छु, स्वार्थ बाधेको कारणले गर्दा नै तपाईँको विवाद उत्पन्न भएको छ र यो विवादलाई सार्वजनिक लेखा समितिले तपाईँको व्यापक छलफल गरेर तपाईँको समाधानमा गर्नुपर्छ। मैले हिजो बोलेको थिएँ
जस्तो मानवजी अलिकति स्मरण गरौँ न, अब हुन त कुलमान घिसिङले हामीसँग पनि पछि प्रतिक्रिया दिनुभएको थियो मिटिङ बाहिर पनि होइन, बैठक सकेपछि पनि उहाँले यही 3 महिनाको कुरा उठाइरहनु भएको छ, जुन चाहिँ नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकमा जसको अध्यक्षता त मन्त्री स्वयंले गर्नुहुन्छ, 3 महिनासम्म समय दिने, 3 महिनाभित्र चाहिँ उहाँहरूलाई पैसा तिर्ने, कसरी तिर्ने त्यसको कमिटमेन्ट गराउने, 3 महिनाभित्र बिजुलीको बिल तिर्ने, त्यो भएन भनेदेखि चाहिँ हामी लाइन काट्न जान सक्छौँ भन्ने हेतुका साथ बैठक भयो भनेर पनि आयो। त्यो खालको प्रतिबद्धतामा चाहिँ हस्ताक्षर गर्ने भन्ने कुरो भयो। त्यहाँ सब दुईजना सदस्यले नोट अफ डिसेन्ट लेखेको घटना त ताजै छ। कुलमान घिसिङले तपाईँहरू बसेको बैठकमा मन्त्रीकै अगाडि तपाईँहरूकै अगाडि के पनि भन्नुभयो भने 3 महिनाको प्रसङ्ग जोड्नुभयो कि 3 महिना चाहिँ अहिलेको लागि समय दिएको भन्ने उहाँको चाहिँ त्यो लाइन देखिन्थ्यो। भनेपछि 3 महिनाको समय चाहिँ अहिले उद्योगीलाई दिएको हो, तपाईँहरूले पनि त्यही लाइनमा तपाईँहरू जानुभएको भने हामीले बुझ्दा हुन्छ।
होइन, निश्चित रूपमा उद्योगीहरू पनि बत्ती बालेको पैसा त तिर्नुपर्छ होइन, त्यो पनि तिरेको, त्यो किनेको पैसा होइन तिर्नुपर्छ।
त्यो पनि किनेको, नेपाल सरकारले किनेको, आयात गरेको बत्ती हो।
ठिकै छ, तत्कालको लागि उनको अब उसलाई उसको आफ्नो दृष्टिकोणले मलाई अन्याय परेको छ, म माथि अन्याय भएको छ। अब एउटा नेपाल विद्युत प्राधिकरणको एउटा भनाइ छ, उनको अर्को भनाइ छ, होइन होइन ठिकै छ,
अनि केही फेरि व्यवसायीले त तिरेछ नि त मानवज्यू, तिर्नेहरूले तिरे पनि सकेका छन्, केही सीमित व्यवसायीहरूले मात्रै अटेर गरेको देखियो।
होइन तिरिसकेका छन्। सीमित व्यवसायको भनाइ भइरहेछ कि हामी पूर्वाग्रह भयो, हामीमाथि जबरजस्ती तपाईँको अब कुन मनसाले तपाईँको लन्च लगायो, हामीलाई टाइममा बिल दिएन, म बिल दिएको भए म पनि तपाईँको चुक्ता गर्थेँ, उनको भनाइ समय हामीले बिल दिँदैन, खालि त्यसले बदनाम मात्रै गर्छन्। यसको भनाइ के बिल अरूले तिरिरहेको छ, यसलाई बिल दिइरहेको छ, तिरिरहेको छैन। जे होस्, समझदारी र सहमतिको लागि दुईटै नेपालकै हुन्, यो पनि नेपाल सरकारकै अन्तर्गत हो, त्यो पनि नेपालीको उद्योग व्यापारी हुन्। त्यसकारण यिनीहरूलाई तत्कालको समस्या समाधान निश्चित रूपमा सरकारको तर्फबाट पनि अहिले अब 3 महिनाको र उनका तर्फबाट पनि तपाईँको रिक्वेस्ट सरकारको ऊ होला आग्रह रिक्वेस्ट त्यो होइन
भनेको अब लिङ्गरिङ हुँदैन। अब तपाईँहरू एकदम एउटा यस्तो सिफारिस गर्दै हुन्छ जो ठ्याक्कै निर्णायक बिन्दुमा पुग्छ।
होइन अब 3 महिनाको समय दिएला, अब यो 3 महिनाको समय दिएको छ, यो 3 महिनामा निश्चित रूपमा जो विवादहरू छ, विवाद कसको गल्ती छ त्यो त अब छिन्नु फान्नुको कुरा हो, तर
हिजोको जस्तो लिङ्गरिङ हुन्छ कि हुँदैन मानव? ठिक छ, हिजो लाल आयोग बनो, लेखा समितिमा उपसमिति बनो होइन, अब मन्त्री परिषदको एउटा क्याबिनेटको चाहिँ त्यो खालको छानबिनका कुराहरू आए, हिजो पनि नबनेको त होइन, छलफल नभएको त होइन।
होइन त्यसकारण 3 महिना सञ्जीवजी 3 महिना कम समय भएन। जुन विवाद देखा परेको छ त्यो विवाद समाधानको लागि 3 महिना तपाईँको कम समय होइन। अब दुइटै अब यो 3 महिनाको समयलाई दुवै पक्षले स्वीकार्यो पनि छ र त्यो यो कुराहरू विभिन्न ठाउँमा आइ पनि रहेको छ। सार्वजनिक लेखा समितिले पनि पायो, सार्वजनिक लेखा समितिले पनि आफ्नो सम्बन्धित निकायमा पठाउँ सरकारलाई गरेको छ। त्यसकारण यो 3 महिनाको भित्रमा तपाईँको निश्चित रूपमा यो समस्या समाधान हुन्छ र हुनु पनि पर्दछ। मेरो।
अब यो विषय एकातिर होला, जस्तो अर्को विषय नि अहिले जस्तो हेर्दाखेरि त्यहाँ केही माननीयहरूले, तपाईँले त त्यो लाइनमा बोलेको देखिएन, हामी पनि बैठकमा थियौँ, केही माननीयहरूले चाहिँ अलिकता कुलमान घिसिङलाई कटाक्ष गरेको जस्तो पनि लाग्यो, जुन भिडियै छ, कतिपय न्युजमा पनि आएछ। तर हामीले एउटा कुरा घटना त स्मरण गर्न सक्छौँ नि माननीयज्यू, अब पछि के के भयो त्यो आफ्नो ठाउँमा होला, घटनाक्रम आयो भने छानबिनका कुराहरू पनि होलान्, त्यो एउटा पार्ट हो। तर कुलमान घिसिङ जुन बेला एमडी हुँदै थिए नेपाल विद्युत प्राधिकरणमा, त्योभन्दा जस्ट अघिल्लो एमडीले के भन्थे भन्दाखेरि, हामी पत्रकार माझ नै मिडियामै भन्नुभएको छ उहाँले, रेकर्ड पनि भेटिन्छ अहिले खोज्यो भने, नेपालमा कुनै पनि उपाय अपनाएर कम्तीमा कम्तीमा है उहाँको भाषा 5 वर्ष चाहिँ लोड सेडिङ हटाउन सकिँदैन। कुलमान घिसिङभन्दा अघिल्लो एमडीले बोलेको यो शब्द, नेपालमा कम्तीमा 5 वर्ष कुनै पनि उपाय छैन, केही गरेर पनि लोड सेडिङ अन्त्य गर्न सकिँदैन। जतिखेर हामी आम नेपालीहरू लोड सेडिङको मारमा चपेटामा थियौँ, अन्धकारमा बस्नु पर्थ्यो, बिजोगै थियो नि त अवस्था त्यस बेलाको, सम्झिनु त। तर जब कुलमान घिसिङ आउनुभयो त्यो त गलत साबित गर्नुभयो। भनेपछि अहिलेका राजनीतिक दलहरूले राम्रो काम गरेकोलाई त तपाईँले त्यो बेला यो काम चाहिँ राम्रो गर्नुभएको थियो भने प्रशंसा चाहिँ किन गर्नु नसक्ने?
होइन, सबैले तपाईँको गलत कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एमडी गलतै हुन् भनेर भनिरहेको छैन। जस्तो अहिले नै म सुरुमा तपाईँको उहाँले पनि राम्रो काम गर्नुभएको छ, उहाँ पनि बुद्धिजीवी हुनुहुन्छ, उहाँ गल्तीै गर्नुहुन्न भन्ने पनि छैन, उहाँबाट पनि गल्ती भइरहेको छ। बाहिर होला, तर मलाई त्यस्तो त लाग्दैन। किनभनेदेखि यो समस्या अब नेपालको भनौँ न, अब सम्मान्य प्रधानमन्त्रीज्यूले देशको हिमालमा भएको होस्, पहाडमा भएको होस्, तराईमा होस्, गरिब होस्, दलित होस्, मजदुर होस्, किसान होस्, कुनै पनि क्षेत्र, कुनै पनि वर्ग, कुनै पनि ठाउँमा विवाद उत्पन्न भएपछि त्यो विवादको समाधानको लागि
होइन, समाधान ओलीजीले गर्दै हुनुहुन्छ कि विवाद बढाउँदै हुनुहुन्छ?
होइन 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 होइन, विवाद त अहिले तत्काल होइन।
प्रश्न त यहाँनिर आयो प्रधानमन्त्रीमाथि।
तपाईँको लाइन मतलब उहाँले त्यो 6वटा उद्योगी व्यवसायीहरूको बारेमा मलाई त लाग्दैन नेगेटिभ मनसायले बोल्नुभएको छ। त्यो उद्योगीहरूको कारणबाट पनि त मुलुक आर्थिक दृष्टिकोणले अगाडि त बढिरहेको त छ नि।
होइन, त्यो बेग्लै समीक्षा हो, त्यो बारेमा अर्को समीक्षा गरौँला माननीयज्यू।
उसले होइन बेग्लै समस्या, त्यसकारण होइन उहाँले पैसै छोडिदेऊ, पैसा नल्याऊ प्रधानमन्त्रीजीले त बोल्नु भएको छैन
त्यही त, कान सिधा समात्ने कि घुमाएर समात्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले भन्ने यहाँ प्रश्न छ।
होइन। अब त्यो त होइन, त्यो त बिस्तारै आफ्नो तपाईँको के अरे प्रश्न हुँदै जान्छ। तर अहिले हाम्रो भनाइमा के छ भनेदेखि मैले हिजो पनि बोले, तपाईँ सुन्नुभएको थियो कि हामी यसलाई धेरै राम्रो ऊ धेरै खराब भन्ने होइन।
घटनाक्रमले देखाउला। होइन, तपाईँको विचार त एकदम ब्यालेन्समा थियो, मैले अघि नै भनिसकेँ।
होइन, समस्या समाधान हामीले गर्नुपर्छ, हामी समस्या समाधान गर्नुपर्छ।
तपाईँ बिचबाट बोल्नु भएको छ, प्रश्न देखिन्थ्यो।
समस्या उत्पन्न भएको छ, समस्या मुलुकको अगाडि आएको छ, सरकारको अगाडि आएको छ, सामान्य यो सार्वजनिक लेखा समितिले समाधान दिनुपर्छ र कसैको पक्ष र विपक्षमा लागेर होइन कि हामीले समस्या समाधान दिनुपर्छ। त्यसकारण कसले कुनै भयो व्यक्तिगततिर नजाउँ, तर समस्या आएको छ, समाधान गर्नुपर्छ।
यसलाई समाधान गर्नुपर्छ। ठिक छ। अब माननीयज्यू, अब अलिकति तपाईँको अलिकति अहिलेको नेपालमा यो राजनीतिक एउटा थोरै मैले परिवेशको कुरा गरेँ। रामकृष्ण यादव अहिलेसम्म तपाईँ विवादरहित व्यक्ति, तपाईँ लेखा समितिमा पनि कुनै बेला नेतृत्व गर्नुभयो हो।
हजुर
तपाईँलाई धनुषा क्षेत्र नम्बर 2 का मान्छेले, त्यहाँका स्थानीयले, त्यहाँका मतदाताले भोट हालेर जिताए। तपाईँले जवाफ कसलाई दिनुपर्छ? त्यहाँका जनतालाई दिनुपर्छ, जसले तपाईँलाई विश्वास गरेर एउटा अभिभावक बनाएर चाहिँ प्रतिनिधि सभाको प्रतिनिधित्व गराए।
हजुर।
तर अब तपाईँको माथि प्रश्न सवाल जवाब चाहिँ कसको कारणले पनि तपाईँलाई आउन सक्ने हो भन्दाखेरि सरकारको कारणले, जसको नेतृत्व ओलीजीले गर्नुभएको छ। ओली नेतृत्वको सरकारले राम्रो काम गरे तपाईँलाई पनि त्यहाँनिर सजिलै होला, होइन त? यहाँको विवादित निर्णय, विवादित काम, जनताले चाहिँ विरोध गर्ने अवस्थाको काम आए त तपाईँलाई पनि त्यहाँ प्रश्न गर्न सक्ने भए, जबकि तपाईँ न सरकारमा हुनुहुन्छ, न तपाईँको त्यसमा हो ठिक हो भन्ने नहुन पनि सक्छ। भनेपछि तपाईँहरूको राजनीतिक बेस अथवा राजनीतिक त्यो भन्छ नि त्यो सवाल जवाफको अवस्था चाहिँ अहिलेको ओलीजीकै नेतृत्वको सरकारमा चाहिँ केन्द्रित भयो नि त बेस। तपाईँलाई के लाग्छ?
सञ्जीवजी, अहिले प्रतिनिधि सभाको जुन भित्रको जुन बनावट छ नि सङ्ख्याको दृष्टिकोणले, कुनै पनि पार्टी आफैमा सङ्ख्याको हिसाबले सरकार बनाउने अवस्थामा छैन, जसको कारणबाट राजनीतिक स्थिरता हिजोसम्म देखा परे र आज ठुल्ठुला दल, जबकि संसारको मान्यता छ, ठुलो दल सत्तामा, अर्को दल प्रतिपक्षमा, या अर्को दल प्रतिपक्षमा त अर्को के अरे सत्तामा त अर्को दल प्रतिपक्षमा। तर यहाँ दुईटा दलको बारेमा मैले सुरुमा पनि केही कुरा राखेको छु।
त्यो भन्नुभयो तपाईँले,
त्यही दुईटा दल आज जुन यस्तो राजनीतिक अवस्था उत्पन्न भएको छ, जुन कारणबाट दुईटा पार्टी एक ठाउँमा आएको छ र आएको छ, विगतका जुन अब कारणहरूबाट जनता जुन निराश हुन थालिसकेका थिए, संविधानको दृष्टिकोणले होस्, विकासको दृष्टिकोणले होस्, स्थिरताको दृष्टिकोणले होस्, त्यसकारण अहिले पनि निश्चित रूपमा तपाईँको मलाई लाग्दछ अब हामी एक ठाउँमा आएका छौँ।
होइन? त्यो बुझ्यो, त्यो तपाईँले अहिले पनि भन्नुभयो होइन? ओली नेतृत्वको सरकारले तलमाथि गराउनु त्यसको जवाब तपाईँसँग खोज्छन् कि खोज्दैनन्?
होइन, ओली नेतृत्वको सरकार
धनुषाका तपाईँलाई भोट हाल्ने जनताले, मेरो प्रश्न त्यहाँ हो, जबकि तपाईँको त्यहाँ इन्भल्भमेन्ट नै छैन, एक्टिभली इन्भल्भमेन्ट त छैन तपाईँको।
र ओली नेतृत्वको सरकार होइन सञ्जीव बाबु, नभए पनि दलगत राजनीतिमा म पनि जोडिएको छु निश्चित रूपमा। म व्यक्ति होइन, म एउटा पार्टीको तर्फबाट टिकट पाएर सांसद भएको छु। त्यो जुन पार्टी वर्तमान सरकारमा छ, सहभागी छ, कुनै एउटा पार्टीको मात्रै सरकार होइन। नेपाली कङ्ग्रेसबाट गएका मन्त्रीहरू पनि तपाईँको जिम्मेवार पदमा त्यहाँ बसिरहनु भएको छ, 101 नेताहरू पनि जानुभएको छ।
भनेपछि जस अफजसको भागीदार तपाईँ पनि बन्नुहुन्छ।
त्यसकारण होइन, निश्चित रूपमा गार्जियनको बढ्ता भूमिका हुन्छ। अभिभावक जो घरको गार्जियन हुन्छ, जो घरको बुवा हुन्छ, व्यवहारिक दृष्टिकोणले भनेको, या कुनै संस्थाको कोही सभापति हुन्छन्, सरकारको कोही जो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीजी भनेपछि अभिभावक, मन्त्री परिषदको अभिभावक व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा त पदीय दृष्टिकोणले सामान्य प्रधानमन्त्री उहाँ क्याबिनेटमा अल्पमत बहुमत हुँदैन, क्याबिनेटमा तपाईँको प्रस्ताव त्यसकारण होइन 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 क्याबिनेटमा हुँदैन, त्यसकारण होइन हुन्छ।
अनि सरकार बनाउँदा हुन्छ नि अल्पमत बहुमत त, त्यही त क्याबिनेटमा हुँदैन, सरकार बनाउँदा मात्रै हुन्छ।
त्यसकारण सरकारमा बसेकोले सबै जो मन्त्रीहरू जानुभएको छ सबैको जिम्मेवारी छ, सबैको के अरे त भूमिका त्यसमा जनताको हितमा हुनुपर्छ र राम्रोको राम्रो भन्नुपर्छ। र उहाँहरूले पनि वास्तवमा तर उहाँहरूले राम्रो गर्नुभयो भने वर्तमान सरकारको काम होइन निश्चित रूपमा राम्रो काम गर्यो भने जनताको सुशासनको दृष्टिकोणले, डेलिभरीको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले, विकासको दृष्टिकोणले, अधुरो विकास निर्माणका कामहरू, जसले विकास निर्माणका कामहरू ठप छन्, पुलहरू ठप छन्, अहिले बाढ पीडितबाट तपाईँको यत्रो ठुलो क्षति भएको छ र त्यसपछि मान्छेहरू तपाईँको मरेका छन्, किसानहरूको तपाईँको कतिपय ठाउँमा मल पनि पाइरहेको छैन होला, कति तपाईँको बाढीले बगाएको छ र विभिन्न जुन खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्र, कर्मचारी क्षेत्र, विभिन्न क्षेत्रमा राजनीतिक कूटनीतिक सबैमा तपाईँको काम गर्न सक्यो भने त्यो जस म मन्त्री हौ वा नहौ त संसदले पनि पाउँछ, संसदले मात्रै पाउँदैन, गाउँमा भएका निमुखाले पनि पाउँछन्, देश जनता पाउँछन्।
अहिलेको सरकारले राम्रो गर्यो, तपाईँलाई पनि धनुषामा राम्रै होला, फेरि देश र जनताले पाउने भए
यदि भएन भने त निश्चित रूपमा तपाईँको कसैले पनि राम्रो पाउँदैन।
तपाईँलाई पनि प्रश्न उठाउने भए त्यहाँ।
त्यसकारण अहिले तपाईँको निराशाको कुरा नगरौँ।
आशाकै कुरा गरौँ।
भर्खर भर्खर तपाईँको 10 दिन भएको छ, मलाई विश्वास छ उहाँहरू गर्नुहुन्छ।
ल ठिक छ, म केही प्रश्न, ठिक छ, तपाईँलाई म केही प्रश्न गर्छु, त्यसको तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र हुनुहुन्छ, ठिक बेठिक अथवा ठिक जे लाग्छ भन्न सक्नुहुन्छ।
हजुर,
म क्रमैसँग भन्दै जान्छु है त। रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएर, आरोप हो नि त, रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएर संसदीय छानबिन समिति गठन गर्नु ठिक कि बेठिक?
लगाएर होइन लागेको त्यो संसदीय छानबिन समिति ठिक
ठिक कि बेठिक? ठिक होइन त, ठिक। बेचन झा पक्राउ पर्नु ठिक कि बेठिक?
ठिक
ठिक। त्यस पछाडि बेचन झापछि प्रतीक थापा पक्राउ पर्नु ठिक कि बेठिक? जसलाई पक्राउ पुर्जी थियो एक वर्ष अगाडिदेखि।
पक्राउ पर्नु त ठिकै हो नि,
ठिक। कैलाश सिरोया, जो धनुषासँगै जोडिएको हुनाले मैले यो प्रश्न राखेँ, कैलाश सिरोयालाई जुन ढङ्गले पक्राउ गरियो, तपाईँ पनि धनुषा जिल्लाको, ठिक कि बेठिक?
त्यो बेठिक
किन बेठिक? अब यो यसको चाहिँ तपाईँले स्पष्ट पार्नुहोस्।
होइन। बेठिक म यस मानेमा मैले जिल्लाको, मेरै जिल्लाको हुनुहुन्छ त्यो नाताले होइन, एउटा बहुदलीय व्यवस्थामा पत्रकार जगतको पनि ठुलो महत्त्व हुन्छ। यहाँले सुरुमै कार्यक्रमभन्दा अगाडि नै भन्नुभएको थियो, संसारमा कुरा उठिरहेको छ तपाईँको मिडिया नै प्रतिपक्ष
हो, मिडिया र सिभिल सोसाइटीलाई अहिले प्रतिपक्षको रूपमा युरोपियन मुलुकहरूमा धेरैले लिइसके।
होइन, होइन सिभिल मिडिया र सिभिल सोसाइटी नै प्रतिपक्ष। र निश्चित रूपमा कान्तिपुर जुन पब्लिकेसन छ एउटा सम्मानित संस्था हो, लोकतन्त्रको मतलब प्रजातन्त्रको स्थापना र पुनर्स्थापना पनि योगदान छ। कमी कमजोरी आफ्नो ठाउँमा होला, तर उहाँलाई जुन किसिमको व्यवहार गरियो नि, पुर्जी पनि नदिएर, सोधपुछ नगरेर र एक्कासी तपाईँको घरमा प्रहरी पठाएर त्यो चाहिँ निश्चित रूपमा त्यो अमानवीय जस्तो थियो, अप्रजातान्त्रिक जस्तो भयो थियो। एउटा चोर, एउटा फटा, एउटा अपराधीलाई जुन किसिमको तपाईँको व्यवहार गर्छ त्यो एउटा तपाईँको सम्मानित संस्थाको अध्यक्षलाई व्यवहार गर्नु राम्रो होइन, त्यसकारण त्यो बेठिक
ठिक छ, तपाईँले यो प्रश्न चाहिँ तपाईँलाई कडा लाग्यो भने पास पनि गर्न सक्नुहुन्छ। अहिलेका परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसका सांसद माननीय आरजु देउवा राणाको विषयमा सञ्चार माध्यममा नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएर विभिन्न समाचारहरू आए, तपाईँले पनि पढ्नुभयो होला, हेर्नुभयो होला। आरजु देउवा राणालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान नगर्नु ठिक कि बेठिक?
होइन। नगर्नु होइन, नगर्नु कसले रोकेको थियो र?
होइन, ठिक कि बेठिक भन्नु न, त्यसपछि तपाईँ तर्क दिनु न। आरजु देउवा राणालाई प्रश्न सुन्नुहोस् है, नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान नै नगर्नु ठिक कि बेठिक?
त्यो मुछ्नु भएकै थिएन त कसरी तपाईँको अनुसन्धान गरेछन्?
होइन, त्यही त हो, होइन त अनुसन्धानबाट थाहा हुन्थ्यो होला, अनुसन्धान नै भएको छैन नि त, त्यो ठिक कि बेठिक? यत्रो प्रश्न त मिडियाबाट त उठिसक्यो।
होइन, मिडियामा तपाईँको कुनै कुनै मिडियामा आएको थियो तर उहाँ तपाईँको त्यसमा फस्नु भएको त भन्ने कुरो त
होइन, फस्नुभयो दोषी मैले कहाँ भनिरहेको छु, तपाईँले प्रश्न राम्रोसँग बुझ्नु भएन जस्तो छ माननीयज्यू। मैले दोषी भनिरहेको छैन। सञ्चार माध्यममा विभिन्न कुराहरू, अडियो लगायतका कुराहरू पनि सार्वजनिक भए कतिपय मिडियामा विभिन्न प्रसङ्ग जोडेर त्यत्रो सञ्चार माध्यममा समाचार आएपछि ठिक छ, उहाँ दोषी हुनुहुन्थ्यो, उहाँले क्लिन चिट पाउनुहुन्थ्यो। जसरी रवि लामिछानेको विषयमा अब विशेष संसदीय समिति, विशेष छानबिन समितिले जे निकाल्छ त्यो त सत्य मान्नु पर्यो नि। रवि लामिछाने दोषी भए पनि स्वीकार्नु पर्यो, निर्दोष भए पनि स्वीकार्नु पर्यो। अब अन्तिम निर्गोल कसले गर्छ? संसदीय छानबिन समितिले गर्छ भने जस्तै मिडियामा विभिन्न स्थितिहरू त्यहाँ कोड गरेर आरजु देउवा राणाको विषयमा पटक पटक सञ्चार माध्यममा समाचार आइसकेपछि त्यो उहाँ निर्दोष हो र अनावश्यक आरोप लाग्यो कि वा उहाँको त्यहाँ संलग्नता थियो भने त्यो दुधको दुध पानीको पानी भन्छ नि। छानबिन नहुनु अथवा अनुसन्धान नै नहुनु ठिक कि बेठिक?
होइन। त्यो बेलामा हामी नेपाली कांग्रेस प्रतिपक्षमा छँदै थियो, सरकारमा पनि थिएन, त्यसकारण अनुसन्धान गर्नलाई कसैले रोकेको पनि थिएन, नेपाली कांग्रेसले रोकेको पनि थिएन। त मलाई लाग्छ तपाईँको अब त्यसमा प्रमाण पुगेन होला, अनुसन्धान गरेन, त्यो निश्चित रूपमा अब नगर्नु त
भनेको त्यस बेलाको सरकारले नगर्नु, त्यो बेलाको सरकारको बेठिक।
हजुर
त्यो बेला तपाईँहरू त ल सरकारमा हुनुहुन्न थियो, जो सरकारमा थिए त्यतिको प्रश्न उठिसकेपछि अनुसन्धान गर्नु पर्थ्यो होला नि त त्यस बेलाको सरकार।
होइन, अनुसन्धान नगर्नु त ठिकै हो नि,
नगर्नु चाहिँ ठिक आरजु देउवा राणाको विषयमा।
हो त नि, पुष्टि भएन, पुष्टि भएन होला, त्यसमा चाहिँ नगरे।
ल ठिक छ, यो प्रश्नमा म धेरै गइनँ। अब अर्को विषय, तपाईँहरूको कङ्ग्रेसका महामन्त्री, नामै लिन्छु म, गगन कुमार थापा, तपाईँहरूको बैठकमा, दलको बैठकमा उहाँले गिरिबन्धु टी स्टेटको विषय कङ्ग्रेसले संसदमा उठाउनुपर्छ भनेर त्यहाँ स्पष्ट रूपमा बोल्नुभयो। महामन्त्री तपाईँहरूका माननीय सांसद गगन कुमार थापाले गिरिबन्धुको विषयमा कङ्ग्रेसले प्रतिनिधि सभामा आवाज उठाउनुपर्छ भनेर भन्नु ठिक कि बेठिक?
कस्तो कस्तो जटिल प्रश्न
पास गर्न सक्नुहुन्छ माननीयजी, त्यो अप्सन पनि छ तपाईँसँग।
होइन, त्यो विगतको कुरा हो,
होइन, भर्खरै कुरा हो, सरकार गठनभन्दा केही दिन मात्र अगाडिको कुरा हो माननीयजी, म स्मरण गराउँछु यहाँलाई।
अगाडि बढ्नु बेठिक, त्यो ठिक बेठिकमा जानु थियो,
ल ठिक छ, अब म आएँ, अब ठिक छ, प्रश्न उत्तर मैले यहीँ सकेँ माननीयज्यूलाई अलिकति मैले यहाँ सकेँ, धेरै प्रश्न उत्तरमा म गइनँ।
सकाइदिनु छोडिदिनु।
अब माननीयज्यू यो बताइदिनुहोस्, अहिलेको समग्र जुन तपाईँहरूको आशा छ, अहिलेको दुईवटा गठबन्धन हामी मिलेका छौँ, यो छुट छैन गलत गर्ने भनेर आज मन्त्रीज्यूले पनि भन्नुभएको छ, तपाईँले पनि आशा लिनुभएको छ। अब म तपाईँलाई सरलै प्रश्न गर्छु, अहिले एकनाथ के अहिले कृषि मन्त्री के अरे तपाईँहरूको हुनुहुन्छ नि, ए रामनाथ अधिकारी, अहिलेका तपाईँहरूका रामनाथ अधिकारी कृषि मन्त्री, अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल र अहिलेका पर्यटन मन्त्री बद्री पाण्डे, उहाँहरू तिनजना मन्त्रीप्रति आम जनताले ठुलो आशा गरेका छन्।
हजुर, रामनाथ अधिकारी।
पार्टीले कसरी हेरेका छ?
पार्टीले पनि त आशै गरेर मन्त्री पद जिम्मेवारी दिएको नि, राम्रै भनेर केही गर्न सक्छ भनेर नि तपाईँको सरकारमा चाहिँ सहभागी गराएको र जिम्मेवारी दिएको नि, त राम्रै भनेर दिएको छ
आशा तपाईँहरूले जे होस् युवाहरू पनि हुनुहुन्छ होइन, बद्रीजीहरू अब प्रदीपजीहरू त धेरै
निश्चित रूपमा। निश्चित आशा विश्वास गरेर नै पार्टीले पनि आम जनताको सांसदको भावना बुझेर नै जिम्मेवारी दिएको छ। तर मलाई विश्वास छ उहाँहरू तपाईँको भोलिको दिनमा आफ्नो आफ्नो जिम्मेवारी राम्रो तरिकाले वहन गर्नुहुन्छ भन्ने विश्वास छ।
ठिक छ। अब स्वास्थ्य र पर्यटनको कुरा छोडेँ, अब म कृषिमा आएँ।
तपाईँ कृषि मन्त्रालय चलाएर तपाईँलाई राम्रो एक्सपिरियन्स भइसकेको, अहिलेका कृषि मन्त्री तपाईँको जे होस् तपाईँसँग अनुभव त छ नि त मन्त्रालयभित्र, तपाईँ आफै कृषि मन्त्रालय सम्हाल्नुभयो, मन्त्री भन्नुभयो, अहिलेका कृषि मन्त्री तपाईँका आदरणीय माननीय मन्त्रीज्यूलाई के सजेस्ट गर्नुहुन्छ?
धेरै राम्रो होइन तर अलिअलि। हजुर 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 हजुर। होइन, अहिले वर्तमान कृषि मन्त्रीज्यूहरूको तपाईँको उहाँ पनि पार्टीको पुरानो नेता हुनुहुन्छ। लोकतन्त्रको लागि तपाईँको सुरुदेखि काम गर्दै आउनुभएको छ। हरेक सङ्घर्षमा तपाईँको उहाँको पनि योगदान र भूमिका रहँदै आएको छ र उहाँ तपाईँको पार्टीको धादिङको सभापति पनि हुनुहुन्छ र उहाँले कृषि मन्त्री जिम्मेवारी पाउनुभएको छ मुलुकको अगाडि। अब मुलुकमा भएका किसानहरूको जुन समस्या छ, किसान हामी तपाईँको कृषि प्रधान हामी देश भन्छौँ, बहुसङ्ख्यक जनता कृषिमाथि आधारित छन्, तर किसानहरूले जुन टाइम टाइममा दुःख पाउँदै आएको छ, जस्तो दुग्ध व्यवसायहरू तपाईँको अस्ति पैसा पाउनको लागि तपाईँको त्यत्रो गरेको थियो, उखुहरू पनि समयमा पैसा पाउन सकिरहेको हुँदैन।
हो, किसानले हो।
त्यसै गरी टाइममा कतिपय ठाउँमा तपाईँको मल टाइममा पाउँदैन र कतिपय ठाउँमा हजुरको तपाईँको मल हुँदाहुँदै पनि के छ भनेदेखि हाहाकार, के छ भनेदेखि अभावको वातावरण सिर्जना गरेर तपाईँको भाव वृद्धि गरेर तपाईँको लिने गरेको छ, त्यसलाई नियन्त्रण गर्ने, कृषि क्षेत्रमा तपाईँको समयमा मल उपलब्ध गराउने, त्यसै गरी हजुरको सिँचाइको लागि तपाईँको कृषि मन्त्रीज्यूले तपाईँको ध्यान दिने, कृषि बिमाको कुरा गर्ने सक्दो। र विगतमा जुन कृषि मन्त्रालयप्रति अब कृषि मन्त्रालय, कृषि मन्त्री, कृषि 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 भन्छन्, तर समग्रमा समाज सरकारको तर्फबाट कृषि मन्त्रालयलाई जुन किसिमको अलिकता उपेक्षाको दृष्टिकोणले हेर्ने जुन यहाँ तपाईँको विगतमा देखिएको छ, त्यसलाई तपाईँको समाप्त गरेर जहाँ आम जनताको तपाईँको वास्तवमा कृषि मन्त्रालय किसानहरूको मन्त्रालय हो र यसले तपाईँको गरेको छ, त्यस्तो किसिमको वातावरण उहाँले सहज तरिकाले निर्वाह गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
अब अर्को पनि एउटा बताइदिनुहोस् न, तपाईँ कृषि मन्त्री हुँदाखेरि ओहो पद गइहाल्यो, यो काम चाहिँ मैले गर्न पाएको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो रहेको कुनै सपना या काम छ भने त्यो पनि बताइदिनुहोस् मन्त्रीज्यूलाई अहिलेका।
होइन, मेन अब म लोकतान्त्रिक संविधान घोषणापछि दोस्रो संविधान सभामा को लास्टमा 6 महिना म मन्त्री पदमा बसेँ र त्यो निर्वाचन आचार संहिता, निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसकेको थियो, किनभनेदेखि 3 तहको निर्वाचन थियो, स्थानीय तहको निर्वाचन थियो, प्रदेश र प्रतिनिधि सभाको थियो।
हो,
स्थानीय तहको निर्वाचनको कारणले गर्दा ऊ थियो। त्यसकारण म भएको बेला त्यो बेलामा त्यो सरकारले बजेट पनि ल्याउन सकेको थिएन र ल्याएको बजेटमा नै हामीले तपाईँको त्यसमा ऊ गर्नु पर्थ्यो। र म त तपाईँको मन्त्रालयभित्र नै सीमित तपाईँको अध्ययन अनुगमन त्यति गर्न पनि पाएन। तर कृषि क्षेत्रमा अब त्यो बेलामा मैले निश्चित रूपमा अलिकता अब त्यहाँ सुक्खा बलारलाई सम्बोधन गरेको थिएँ, बाढीबाट क्षतिपूर्तिकोलाई पनि सम्बोधन गरेको थिएँ। त्यो बेलामा जे जति पाएँ गरेँ। तर निश्चित रूपमा अब कृषि बिमाका कुराहरू, कृषिमा सुधारका कुराहरू होइन, त्यसपछि सिँचाइका कुराहरू, बिउ बिजनका कुराहरू, यो कुराहरू तपाईँको उन्नत किसिमको कृषिलाई आधुनिकीकरण बनाउने भित्र जुन जति कुराहरू आउँछ त्यो गर्ने सोचहरूको दीर्घकालीन, अल्पकालीन र मध्यकालीन यो कृषिमा जुन देखिएका समस्याहरू छ त्यसलाई अल्पकालीन कसरी गर्ने, मध्यकालीनमा कसरी गर्ने, दीर्घकालीनको लागि के सोच बनाउने, त्यो हामीले तपाईँको योजनाहरू तयार पारिराखेका थियौँ। तर त्यो बेला त चुनाव थियो, अनि त्यसै कारणले त्यो भयो। त्यस कारणले निश्चित रूपमा अहिले अब कृषि मन्त्रालय राम्रो गर्छ भन्ने विश्वास छ।
हुन्छ मान्छे, अब म अन्तिममा आएँ, अन्तिमतिर आएँ। अब भलाकुसारी भयो तपाईँसँग, जे होस् तपाईँ एउटा अहिलेसम्म चाहिँ अब भनौँ न एउटा इमान्दारिताको साथ, राजनीतिक इमान्दारिता भन्छ के, त्यो बोकेरै हिँडिरहनु भएको व्यक्ति पनि हुन्छ, त्यसैले पनि म आज यस्तो सवाल जवाब गरिरहेको छु। अब अहिले नेपालको जियो पोलिटिक्स के देखिन्छ भन्दाखेरि राष्ट्रिय राजनीतिमा चाहिँ जस्तो अब सबैजना आफ्नो ठाउँबाट आउनुहुन्छ तपाईँहरू होइन, अब सबैले जनतालाई त त्यो फेस सेभिङ भन्ने पनि एउटा हुन्छ पोलिटिक्समा, तर फाइनल डिसिजन चाहिँ दुईजना तिनजना बसेर चाहिँ टुङ्ग्याइदिने चलन देखिन्छ कि अहिलेसम्म, चाहे गठबन्धनको सवालमा होस्, चाहे सरकार गठबन्धनको सवालमा होस्, चाहे निर्वाचन गठबन्धनको सवालमा होस्, चाहे जेसुकैको भयो, जति पनि निर्णयहरू हुन्छ नि भयो भने दुई तिनजना बसेर टुङ्ग्याइदिने। यसले चाहिँ बाहिर संशय के आइरहेछ भने जनतामा, अरूको चाहिँ के भूमिकै छैन कि क्या हो, अरूले चाहिँ बोलेका कुरा त्यहाँ लागु हुँदैन कि क्या हो, अरूका कुरा सुन्ने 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 अन्तिममा गएर चाहिँ दुई तिनजना बसेर टुङ्ग्याइदिने शीर्षस्थ नेताहरूले। भनेपछि अरूको भूमिकामाथि चाहिँ अहिले आम जनताले प्रश्न गर्न थाले, दुई तिनजना शीर्षस्थ नेताहरूले हरेक निर्णय चाहिँ टुङ्ग्याएका व्यवहार हेर्दाखेरि त्यो अवस्था हो।
होइन, त्यो निश्चित रूपमा देखा परिरहेको छ। यहाँले जुन सुनिरहनु भएको छ त्यो सहीमा बजारमा बाहिर चर्चाको विषय यो छ। पार्टीहरूभित्र तपाईँको अलिकता असन्तुष्टि देखा परिरहेको छ। हुन त वास्तवमा कुनै पार्टीको तपाईँको सभापति जुन हुन्छ त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ नै। त्यसले अब पोलिसी बनाउने कुरामा र त्यसपछि अब एउटा हाँक्ने कुरामा तपाईँको विशेष जिम्मेवारी हुन्छ। तर पनि केन्द्रीय कार्य समितिहरू त हुन्छ नि, कार्य सम्पादन समितिहरू हुन्छ नि, पदाधिकारीहरू हुन्छ नि, त्यसमा तपाईँको निश्चित रूपमा सरसल्लाहको अभाव चाहिँ देखा पर्दैछ हरेक पार्टीमा, कुनै एउटै पार्टीमा होइन। त्यसबाट निश्चित रूपमा किनभनेदेखि अब लोकतान्त्रिक संविधान को समयमा पार्टीहरू पनि त लोकतान्त्रिक आफ्नो क्रियाकलाप र आफ्नो व्यवहार पनि देखाउन आवश्यक छ। तर निर्णय गरिसकेपछि त्यसपछि तपाईँको गर्ने जुन मान्नै पर्यो, त्यसपछि तपाईँको के छ भनेदेखि अब योहरू जानकारी मात्रै गराउने, तर निर्णयमा तपाईँको सहभागिता सबैको हुन आवश्यक हुन्छ।
मान्नै पर्यो पार्टीमा
यो निर्णय हामीले यो निर्णय गर्दा के हुन्छ, विचार सुन्ने, विचार बुझ्ने त्यो हुन। तर अहिले भइरहेको के चाहिँ निर्णय गर्ने, त्यसपछि विचार त्यसलाई उ गर्ने, यसलाई मान्न भन्ने, यसरी सुनाउने।
माना भन्ने। अहिले मैले यो किन प्रश्न गरेँ भन्दा फेरि यत्तिकै मैले मनगत भनेको होइन, पब्लिकको एउटा सही छ। अस्ति
तर कुनै कुरा हुन्छ हजुरको तपाईँको अब नेतृत्वले पनि
म एउटा घटना सम्झाउँछु नि त माननीयज्यूलाई, जस्तो अस्ति भर्खरै मात्र प्रतिनिधि सभामा यहाँहरूकै पार्टीका सचेतक होइन सुशीला थिङ सचेतकले के भन्नुभयो भने महिलाहरू अरू छैनन् र सरकारमा खै अरू महिला भनेको मतलब उहाँको इङ्गित के थियो भने कङ्ग्रेसबाट परेको अहिलेको क्याबिनेटमा महिलामा आरजु देउवा राणा नै हो, एमालेबाट पर्नुभएको विद्या भट्टराई हो, एक एकजना महिला नै राख्नु भएको छ यहाँहरूले। एमाले विद्या भट्टराईलाई शिक्षा मन्त्री बनाइदियो, काङ्ग्रेसबाट चाहिँ नि आरजु देउवा राणा चाहिँ परराष्ट्र मन्त्री बन्नुभयो। त उहाँले प्रश्न महिलाको विषय र सहभागिताको विषयमा सुशीला थिङ तपाईँका सचेतक हुनुहुन्छ होइन दलको, उहाँले यो प्रश्न उठाइसकेपछि चाहिँ पब्लिकले एकातिर त्यो आशंका गर्छ, अर्कोतिर तपाईँहरूकै दलका सचेतकले महिलाको विषय र आरजु देउवा र लक्षित त्यो प्रश्न चाहिँ प्रतिनिधि सभामै गरिसकेपछि यसलाई कहीँ कतै चाहिँ पुष्टि गर्न बल पुग्यो कि?
होइन, परराष्ट्र मन्त्री आदरणीय त्यो आरजु राणाजीप्रति र मान्य शिक्षा मन्त्रीजीप्रति भनेको होइन। उहाँको भनाइ के थियो भनेदेखि कि अब एउटा त्याग तपस्या लामो इतिहास भएको पार्टी नेपाली कांग्रेस र नेकपा एमाले र संविधानले जुन 33% आरक्षणको जुन व्यवस्था गरेको छ त त्यसमा हजुरको दुईजना मात्रै तपाईँको दुईजनाको विरोध उहाँले गर्नुभएको होइन। दुईजना मात्रै जुन यत्रो मन्त्रीमण्डलमा सहभागिता भएको छ 22 जनामा, त्यसको बारेमा उहाँले तपाईँको ध्यान आकर्षण गराउनु भएको छ र असन्तुष्टि जसलाई भन्नुहुन्छ आकर्षण गराउनु भएको छ कि यो होइन। जस्तो अब मलाई नै समानुपातिक यसरी भन्यो त्यो चाहिँ त्यो यसमा भएन, जसरी दलित पनि पुगेन होइन, मन्त्रीमण्डलमा भन्छ नि दलितको त्यसमा सहभागिता छैन, महिलाको सङ्ख्या कम भयो, त्यो उद्देश्यले नै तपाईँको हाम्रो पार्टीको तपाईँको सचेतकजीले कुरा राख्नुभएको हो।
आरजु देउवा राणालाई नेपाली कङ्ग्रेसले मन्त्री बनाउँदा बनाइसक्यो नि त, जनता माझ कङ्ग्रेसलाई माथि लग्ला कि तल लग्ला कि यति अहिलेकै अवस्थामा राख्ला?
होइन, कङ्ग्रेसले माथि लग्छ नै छ नि। अब उहाँ पनि हजुरको तपाईँको त्यसरी किनभनेदेखि अब दुईचोटि उहाँ पनि अब सांसद भइसक्नु भएको छ र योग्य हुनुहुन्छ, जति भने पनि मान्छे योग्य हुन्छ, सक्षम हुनुहुन्छ। अब परिवार जोड्दैमा भन्ने होइन, तर अब अहिले परराष्ट्र मन्त्री पद सम्हाल्नु भएको छ, तर उहाँ जुन किसिमको पढे लेख्यो मतलब पढे लेख्नु भएको छ उहाँको राम्रो छ। अब त्यस कारण मलाई विश्वास छ उहाँले तपाईँको आफ्नो व्यवहार, काम गर्ने तरिका, मन्त्रालयबाट मात्र आम जनतामा उहाँप्रतिको जुन एउटा आस्था र विश्वास छ कि अब फेरि अब एउटा इतिहास बोकेको पार्टीसित पनि उहाँको सभापतिसित पनि जोडिएको छ, त्यस कारणले उहाँको मलाई विश्वास छ कि राम्रो गर्नुहुन्छ भनेर।
हुन्छ माननीयज्यू, मैले आज पार्टीको महाधिवेशन लगायतका विषय कुरो मैले राखिनँ किन लामो पनि होला। आज यो सरकार गभर्मेन्ट अहिलेको बिजुली जे समसामयिक जे जे आइरहेको थियो बजारमा जुन चर्चा छन् अहिले आम जनताको चासोको विषयकै म त्यसैको सेरोफेरोमा पेरिफेरीमा रहेर प्रश्न गरेँ। हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रा दर्शकलाई आफ्ना विचार धारणाहरू व्यक्त गरिदिनु भयो। माननीयज्यूलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँले पनि आफ्नो अब यो हेडलाइन बाट मलाई पनि आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूको बिचमा जुन दुई शब्द राख्ने जुन अवसर मिलाइदिनु भएको छ त्यसका लागि तपाईँको अब हेडलाइन परिवारप्रति तपाईँप्रति आभार व्यक्त गर्दै अब धन्यवाद दिँदै तपाईँको अब यो कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो विचार यहीँ अन्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
नमस्कार।